आजको कार्यक्रम अत्यन्तै मनोरम छ र आजको कार्यक्रम ऐतिहासिक पनि छ। हामी म्याग्दीको धारापानीमा छौँ। धारापानीबाट ताकम हुँदै हामी कोट जाँदैछौँ। कहिले प्रकृति बौलाउँछ, सारा धरतीमा उथल पुथल ल्याउँछ। हामीलाई बाढी र पहिरो आएर ध्वस्त बनाएको थियो यही टिम आज यसपटक साँच्चै रमाउँदै आएका छौँ। धारापानी ताकमका साथी, ताकमका साथी, माया हो जानै लाग्यौँ ताकमको कोटमा। ओहो, साँच्चै रमाइलो छ यो ठाउँ। अब हामी कोटमा पुगिसकेका छौँ। ए चारैतिर छ हिमाल टल्केको, यही हो हाम्रो प्रकृति झल्केको धौलागिरीमा, धौलागिरीमा।
ए प्रकृतिले पिराती गाँसेको धौलागिरी, क्या राम्रो हाँसेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए हाम्रो बोली संसारभर गा होला, परदेशीलाई कति याद होला धौलागिरीमा,
धौलागिरीमा। हे कति राम्रो रहेछ गाउँ बेसी, छिट्टै गाउँ घर फर्किनु परदेशी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हामी काठमाडौँबाट म्याग्दीको धारापानी जाने क्रममा कालीगण्डकी तरेर हामी अब बागलुङ प्रवेश गरेका छौँ। यो बागलुङको प्रवेशद्वार हो। पर्वतलाई छाडेर हामी विभिन्न ठाउँबाट रमाउँदै हेम्जामा एकछिन रमाइलो गरेपछि अगाडि बढेका छौँ। हेर्नुहोस्, Indian.com YouTube, Himalaya television हेर्दै हुनुहुन्छ। सम्पूर्ण इन्डियन युनिट यहाँको साथमा छ। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। हिमालय टिभीमा हेरिराख्नुहोस्।
कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बारीलाई जमरा र रातो टिकैमा। ओ दसैँ आयो, ओ दसैँ आयो।
दर्शकवृन्द, हामी म्याग्दीको बेनी आएका छौँ। बेनीको बजार
जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल।
बागलुङ हुँदै हामी म्याग्दी आइपुगेका छौँ। अब हामी दरबाङतर्फ लाग्यौँ। दरबाङ हुँदै धारापानी हामी पुग्दैछौँ। ओहो, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामी यतिखेर म्याग्दी जिल्लाको सुन्दर ठाउँ धारापानीमा छौँ। धारापानीमा हामीलाई ब्रिटिसमा रहनुभएका उमेश राणा र उहाँको सिङ्गो परिवार, जुन धारापानीका पूर्व विद्यार्थी सङ्घका साथीहरूलाई जोरदार तालीसहित सम्झना गरौँ। धारापानीका पूर्व विद्यार्थी सङ्घका साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको आयोजनामा यो विशेष कार्यक्रम इन्द्रेणी कार्यक्रम कहिले मराङ, कहिले बिमा, कहिले दाना विपत्तिमा आइरहेको थियो भने यसपटक भने यो दसैँमा रमाउनको लागि आएको छ। हेर्नुहोस् त, अब हामी यो धारापानीबाट धारापानीको ऐतिहासिक ठाउँ हामी कोटतर्फ लाग्दैछौँ। कोट भनेको यहाँका मानिसहरूको सबैभन्दा पुरानो ठाउँ हो, दरबार हो। हेर्नुहोस् त, यो कोट जाने बाटोमा माथिमा धान फलेका छन्। आज हिमाल चट्ट खुलेको छ। ए पारी पर्यो गुर्जा हिमाल, यता बिमा मराङ, यो गाडीलाई हल्लिएर भयो कराङ कराङ।
अलि पछाडि सर्नु मिल्दैन?
हेर्नुहोस् त, र पारीको गाउँ कुन हो दाइ?
मुदी।
मुदी। ए उता मुदी माथि मराङ, चुरे हिमाल रहेछ। यतापट्टि तापकम गाउँ चाहिँ साह्रै राम्रो रहेछ, जलको लाली ओठको। दर्शकवृन्द, हामी जहाँ जाँदा पनि यो प्रकृति देखाउनका लागि हामी हरेक यात्रामा यी गाडीका हुटमा चढेर होस् हामी नेपालको मनोरम स्वर्ग चाहिँ प्रकृतिलाई देखाउँछौँ।
मलाई
कहिले प्रकृति बौलाउँछ, सारा धरतीमा उथल पुथल ल्याउँछ। हामीलाई बाढी र पहिरो आएर ध्वस्त बनाएको थियो। यही टिम आज यसपटक साँच्चै रमाउँदै आएका छौँ। गाडीमाथि हुटतिर समाउँदै आयो इन्द्रेणी रमाउँदै रमाउँदै। उमेश दाई, कस्तो लागेको छ?
धेरै राम्रो, धेरै राम्रो।
तपाईँ त ब्रिटिस आएर भने डराउँदो रहेछ।
तेरिका
हेर्नु, भारी बोक्दै मान्छे कोही। यता गाडी हाम्रा टिमका गाडी आछन्। ए साह्रै राम्रो ताकम हुँदै कोटमा यात्रा हाम्रो। यहाँका मान्छे उनीहरू रहेछन् साह्रै ब्युटी राम्रो। भिरको बाटो हेर्नुहोस् त यस्तो छ। पोखरबोट होस् कि काजु शेरचनहरू जन्मिएको हरेक ठाउँ त्यत्तिकै छ भने आज हाम्रो टिम यो उत्तिस घारीमा सर्र हुँदै बाटो। सूर्य हिमाल लालुमा क्या साह्रै राम्रो, हेर्दाखेरि लोभियो मन हाम्रो। छम्म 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 नाचिदेऊ कम्मर भाँचिदेऊ, छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ। हाम्रो दाजै लालो मन साह्रै नै डरायो, डराई डराई हामीलाई मन परायो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला इन्द्रेणीलाई। दर्शकवृन्द प्लिज एकचोटि कमेन्ट गरिहाल्नुहोस् इन्द्रेणीका या गाउँका यात्रा कस्ता छन्। आज निकै रमाइलो छ। हामी कोटको यात्रामा छौँ। विशाल कोटको नवमीको दिन भव्य कार्यक्रम कोटमा हुन्छ, विशाल ऐतिहासिक जात्रा हुन्छ। दाइ, कस्तो लागेको छ आज तपाईँलाई?
मलाई धेरै धेरै राम्रो लागिरहेको छ।
तपाईँ युकेमा बसेको कति वर्ष भयो?
भयो म झन्डै 25-26 वर्ष भइसक्यो।
25-26 वर्ष पछाडि। तपाईँ सानोमा जाँगे लगाएर हिँड्नुहुन्थ्यो होला यहाँ, अनि बाख्रा भैँसी गाई हेर्नुहुन्थ्यो कि नै?
हो नि। हेरी चाहिँ गोठ पनि बसेको म।
कहाँ बस्नुभयो त गोठ?
हाम्रो तल धारापानीको तल भाँडाभिर भन्ने भिरमा तल गोठमा।
ए गोठ। अनि कति थियो दाइ भैँसी?
त्यति धेरै थिएनन् है, तर गोठमा दुई चारवटा भैँसीहरू अनि गाईहरू चाहिँ थिए है।
हो है।
तिनीहरूलाई घाँस काट्ने है, तिनीहरूको चाहिँ गोबर सोर्ने त्यस्तो गरियो नि 14-15 वर्षको उमेरमा।
अनि कतिको याद आउँछ दाइ युकेमा छँदाखेरि यो गाउँघरको?
ओ याद नआउने भए त अहिले यसरी छैन, तपाईँ हाम्रो भेटै हुन्थेन नि।
आज कस्तो लागेको छ ऊ बेला र आज कति फरक देख्नुभयो?
धेरै धेरै फरक
दर्शकवृन्द, यही गाउँ हो ताकम, निकै रमाइलो छ। ताकमका कति मान्छे विदेशमा हुनुहोला। दर्शकवृन्द हेर्नुहोस् त, भाँगो पनि प्रशस्त हुँदो रहेछ, घर कस्तो राम्रो छ। महिलाले पुरुषको दारी काट्ने ठाउँ हो यो। ताकम गाउँ साह्रै रमाइलो छ, साह्रै सुन्दर। ए साह्रै सुन्दर बस्ती रहेछ यो गाउँको पर्यो ताकम। ए गुरुजी है ढिला भयो छिट्टै गाडी हाँकम, झलको लाली ओठको।
साइडमा रहने चाहिँ कस्तो तनाव।
ए म्याग्दी पर्यो धारा पानी, पल्लो गाउँ यो ताकम, कोटको डाँडो माथि नै छ अब गाडी हाँकम, झलको लाली ओठ। दर्शकवृन्द धान फाँट छ यो ताकममा। साँच्चै म्याग्दी घर कहाँ हो भन्दा ताकम भन्नुहुन्थ्यो। ताकम साँच्चै ताकेरै आउने खालको रमाइलो रहेछ।
हो।
उमेश दाई, तपाईँ सानोमा यहाँ के गर्न आउनुहुन्थ्यो?
हजुर, हामी यो बाटो धेरै हिँड्यौँ। त्यति बेला हामी सिबाङ चाहिँ पढ्नको लागि त्यति बेला सिबाङ भन्ने योभन्दा माथि आउँछ, अहिले देखिन्छ अघि।
कहाँ हो सिबाङ?
हामी धारापानीबाट सिबाङ पढ्नको लागि 2 घन्टा पैदल यात्रा बिहानमा 9 बजी त्यहाँ चाहिँ पुगिन्थ्यो।
यो ताकम माध्यमिक विद्यालय यहाँ थिएन, ए यहाँ स्कुलै थिएन,
थिएन यहाँ स्कुलै थिएन, प्राइमेरी थियो धारापानीमा त प्राइमेरी अनि मिडल स्कुल पढ्नको लागि सिबाङमा खुट्टाले हिँडेर 2 घन्टा सधैँ हिँड्ने पर्थ्यो हामी।
प्राइमेरी। ल हेर्नुहोस् त उता गाउँ कति राम्रो चिटिक्क छ। फापर लालो मकै छ टन्न, जिउरै आयो यो गाउँमा वा भन्न। नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आजको कार्यक्रम अत्यन्तै मनोरम छ र आजको कार्यक्रम ऐतिहासिक पनि छ। हामी म्याग्दीको धारापानीमा छौँ। धारापानीबाट ताकम हुँदै हामी कोट जाँदैछौँ। यो दसैँको पूर्व सन्ध्यामा यहाँ लाग्ने विशाल मेला हेर्नको लागि कार्यक्रम इन्द्रेणी युनिट कोटको जात्रामा जाँदैछ। तपाईँ यो कार्यक्रम सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त उता सूर्य हिमाल, गुर्जा हिमाल, यता धौलागिरी। म्याग्दीको यो प्रकृतिले आँखै तिरिमिरी, साह्रै राम्रो म्याग्दी जिल्ला ताकमको गाउँ आइयो, धारापानी भएपछि कोटतिर धाइयो। दर्शकवृन्द, हाम्रा अत्यन्तै प्रिय ब्रिटिस आर्मीमा रहेका उमेश राणा र उहाँको सिङ्गो परिवार र टिमले यसपटक धारापानीमा हामीलाई ल्याएको छ। साँच्चै ऐतिहासिक छ धारापानी। बिम र मराङमा पहिरोले विशाल क्षति पुर्याएपछि इन्द्रेणी टिम सबभन्दा पहिला आएको थियो। सुखमा पनि इन्द्रेणी, दुःखमा पनि इन्द्रेणी, हरेक बस्ती बस्तीको आवाज इन्द्रेणी, यो देशको सारा विश्वभरिका मानव जातिको तीर्थस्थल इन्द्रेणी। हेर्नुहोस् त ताकम गाउँ कति राम्रो छ। ताकम गाउँ, धारापानी गाउँ, बिम, मराङ, यहाँ रहेका सम्पूर्ण गाउँलाई एकैपटक कभरेज गर्न सिङ्गो इन्द्रेणी तपाईँका लागि यो बस्ती बस्तीमा। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, प्लिज सब्सक्राइब गर्नुहोस्, यो कार्यक्रम सेयर गरिहाल्नु होला। रिमजी, इन्द्रेणी हेर्नुभएका संसारभरिका दर्शकलाई के भन्नुहुन्छ?
हजुर, संसारभरका चाहिँ मान्छेलाई त के भन्ने, हाम्रो इन्द्रेणी कार्यक्रम जति प्यारो केही छैन। सबभन्दा चाहिँ इन्द्रेणी कार्यक्रमले दुखी गरी सबैको चाहिँ सेवा गरेको छ होइन, ठाउँ ठाउँको चाहिँ परिचय गराइदिएको छ, लुगेर छिपेर गसेको इतिहासलाई उजागर गरिदिएछ। यो इन्द्रेणी सबैले हेर्नुपर्छ होइन, सबैले माया गर्नुपर्छ भन्छु मैले त।
आज तपाईँ खुसी हुनुहुन्छ?
धेरै धेरै
उमेश दाइ र तपाईँ बचपनको साथी होला।
होइन, उहाँ धेरै दाइ सिनियर मभन्दा।
ए हो, सिनियर दाइ। तपाईँ पनि त सिनियर रहेछ नि त। 27 सालको भनेपछिमा त अब त तपाईँलाई त ल भयो भन्ने हो भने ठिटीहरूले पनि बुढो भयो भनेर छोड्ने बेला भइसक्यो।
भयो भयो।
जुन धारापानीका पूर्व विद्यार्थी सङ्घका साथीहरूलाई जोरदार तालीसहित सम्झना गरौँ। धारापानीका पूर्व विद्यार्थी सङ्घका साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको आयोजनामा यो विशेष कार्यक्रम पहल गर्नुभएको थियो इन्द्रेणीलाई उमेश राणाले। क्याप्टन भरतलाल थापालाई सलाम। उमेश, त्यसै गरी भरत, रिमप्रकाश लगायतका सबै साथी मिलेर गाउँ गाउँलाई चिनाउने अभियान चलायो। यस्तो राम्रो गाउँघर देख्दा कतिजनालाई आफ्नो घरको याद आएको होला, कतिजना त गाउँ आउनु नपाउनु भएका रुनुभएको पनि होला, साथीसँगैको उतिखेर गाई भैँसी बाख्रा हेर्न गएको सम्झना कतिलाई आएको होला। दर्शकवृन्द, हामी नेपालका प्रत्येक गाउँमा, प्रत्येक नेपालीका गाउँघर सबै गाउँमा बस्न नसके पनि गाउँ देखाइदिने हाम्रो अभिष्ट हो। तपाईँहरू सबैले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ त हामी यसरी यात्रा अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ स्वच्छ मन भएका, कोमल मन भएका र पोजिटिभ विचार भएका मानिसले इन्द्रेणीलाई नराम्रो भन्ने सायद यो धरतीमा नहोलान्। त्यही यो मन्दिरको तपाईँ व्यवस्थापन समितिको अध्यक्ष होइन?
निर्माण समितिको अध्यक्ष।
अध्यक्ष। इन्द्रेणी हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
हाम्रो इन्द्रेणी ग्रुपले अहिलेसम्म नेपालमा जब यो कार्यक्रम सुरु गरिरहेको थियो नि, यसले धेरै फड्को मारिसकेको छ। अबको दिनमा पनि यसले केही न व्यवस्थित गर्ने उनीहरूको एउटा चाहना र टार्गेट छ र उहाँहरूलाई हामीले सदैव सहयोग गर्नको लागि तत्पर छौँ र तपाईँहरूको चाहिँ कामको प्रगति हुँदै जाओस् भन्ने हाम्रो चाहना।
ए कहिले पुग्छौँ दार्चुला त, कहिले पुग्छौँ झापा, छिटो कटमा पुर्याइदिनुहोस् दाइ तेजेन्द्र थापा, झल्को लाली ओठको, झल्को लाली ओठको, दसैँमा टिका लाउँदा पैसा सकिए सकियोस् कोटको।
धन्यवाद।
जाँदैछौँ है अहिले हामी कोट जगन्नाथ, जाँदैछौँ है अहिले हामी कोट जगन्नाथ, पाएर त खुसी भएछौँ इन्द्रेणीको साथ।
वाह वाह, ए हेलिमेट हातमा छ, छिटो हिँड्नुहोस् इन्द्रेणी साथमा छ। ऊर्जा चुचुरेर धौलागिरी हिमालले आज हामीलाई निकै रमाइलो दिएको छ। दर्शक रोही, पाँच, कटुस, काफल, आहा गुराँस, साह्रै राम्रो ठाउँमा कोटको मन्दिर छ। हामी यसरी रमाई रमाई आएका छौँ। कतिलाई आफ्नै गाउँको याद आएको होला। यस्तै डाँडापाखा पखेरीहरू छाडेर आज हामी Saudi Arab, Qatar, Malaysia, Kuwait, Dubai विभिन्न ठाउँमा छौँ र संसारमा Japan, America, Australia, Brunei, Belgium, Finland, युके जहाँ भए पनि हाम्रो नेपालको प्रकृति जस्तो कहीँ लाग्दैन। राति सपना पनि गाउँकै देख्नुहुँदो होला होइन? ए हाम्रो गाडी ठ्याक्कै रोक्यो, यही हो है बस पार्क, इन्द्रेणीले गरेको छ यसै ठाउँमा मार्क। ए हाम्रो गाडी ठ्याक्कै रोक्यो, यही हो है बस पार्क, इन्द्रेणीले गरेको छ यसै ठाउँमा मार्क। दर्शकवृन्द, यतिखेर हामी निकै रमाइलो प्राकृतिक सौन्दर्यले भरिएको ठाउँमा छौँ। विशाल टिम नवमीका दिन यहाँ लाखौँ लाखको उपस्थितिमा विशाल भव्य कोटको जात्रा हुन्छ र यो इन्द्रेणी टिम जात्रा सुरु नहुँदै यो रमाइलो हेर्नको लागि आएको छ र तपाईँलाई यो कार्यक्रम सहित जात्रा पनि देखाउनेछौँ। जुगजाग, मगरदाङ, पन्थोक यी गाउँहरू साह्रै राम्रा छन् कोटबाट देखिँदा। साँच्चै कति रमाइलो छ यो कोटको यो यात्रा। कस्तो लाग्यो साथी हो?
एकदम राम्रो
आहा,
रमाइलो।
लाली ओठैमा हामी चढ्दैछौँ उकालो ताकम कोटैमा।
ताकमकोटैमा झरे है ओह्राली मै बसु सम्झी
धारा पानी ताकमका साथी,
ताकमका साथी
माया हो जुनै लाग्यौँ ताकमको कोटमा।
डाँडैको देवी देउता माया हो मै बसु सम्झी
ओहो निकै रमाइलो तरिकाले हामी आएछौँ। ताकम यता छ देवी,
यता छ देवी स्थान माया हो पात बजाउँदै झरे है ओह्राली मै बसु सम्झी।
पहिला पहिला यहाँ कोटको जात्रामा आउनेहरूलाई याद आएको होला दर्शकवृन्द। बाबु दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, विवेक ओली क्यामेरामा हुनुहुन्छ र इन्द्रेणी.com युट्युब र हिमालय टिममा हेर्दै हुनुहुन्छ। तपाईँ सुझाव सल्लाहको लागि आफ्नो गाउँ पनि देखाउनको लागि 9841 48 98 35 मा भक्तबहादुर देउवा, प्रतिमा कणेल र नवराज तिमिल्सिनालाई खबर गर्न सक्नुहुनेछ र दिलीप खड्का लगायत सबै इन्द्रेणीका साथीहरूलाई मिस गरिरहेका छौँ यहाँबाट। साँच्चै रमाइलो छ यो ठाउँ। अब हामी कोटामा पुगिसकेका छौँ। यो धारापानी पूर्व विद्यार्थी सङ्घले आयोजना गरेको विशेष कार्यक्रम सम्पूर्ण यहाँ जन्मिएर प्रवासमा जानुभएका सबैलाई हामीले मिस गरिरहेका छौँ।
यो डाङखोला,
दाङखोला, ए दाङखोला
त्यो पन्थोक गाउँ, त्यो
हेर्नुहोस् त, आज 3 दिन अगाडि यस्तो बनाउँदैछन्। अब नवमीका दिन यहाँ झकी झकाउ कस्तो हुन्छ देखाउने छौँ हामी एकछिन। कोटाको डाँडोमा आइपुगेका छौँ। यो धारापानी र ताकमको माथि यहाँको ऐतिहासिक शक्तिपीठमा हामी आइपुगेका छौँ र साँच्चै रमाइलो।
जगन्नाथमा दर्शन गरेको कहाँ सुपरी ढुङ्गा।
एकपट्टि म शङ्ख बजाउँछु, तपाईँले घन्टा बजाउनुहोस् नि, एक उसमा हुन्छ है।
दर्शकवृन्द, यो शक्तिपीठ हो। हामी कोटमा आएका छौँ र यो कोट यहाँको शक्तिपीठ हो। यहाँ विश्वासमा चलेको छ। यो मन्दिरमा आएर पूजापाठ गरेपछि के प्राप्त हुन्छ, के पुरा हुन्छ भन्ने मलाई
यो मन्दिरमा आएर पूजापाठ गरेपछि के हुन्छ, आफ्नो मनले चाहिँ मागेको कुराहरू पुरा हुन्छ। यहाँ चाहिँ यो सत्ययुगको चाहिँ सत भएको हुँदाखेरि यहाँको देवताहरूले चाहिँ मागेको कुराहरू पुऱ्याउँछन्। अरू आफ्नो मनको भावनाहरू आफ्नो
पुरा सिद्धि हुन्छ, पुरा हुन्छ। दर्शकवृन्द, यहाँ मनले चिताएको कार्य पुरा हुन्छ भन्नुहुन्छ गुरु।
यहाँ जगन्नाथ, अन्नपूर्ण अनि राम लक्ष्मण देवी अनि
कहिलेबाट यो मन्दिरमा पूजा हुन लागेको?
यो 1246 करिब करिब।
कसले बनाएको यो मन्दिरको स्थापना?
डिम्ब पहिले प्राचीन कालदेखि नै यो किराँत वंशीहरूबाट भएको मन्दिर हो।
हजुर,
त्यसपछि यहाँ किराँत, लिच्छवी अनि मल्ल, थापा हुँदै
यहाँ थापा राजाको राज्य थियो, यहाँ राजा दरबार थियो यहाँ, होइन?
राज्य।
ए धारापानी ताकम गाउँमाथि ताकम कोटमै इन्द्रेणी छ साथी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा। ताकम गाउँमाथि ताकम कोटमा इन्द्रेणी छ साथी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा।
हे म्याग्दी जिल्ला हेर्नुहोस् दाइ कस्तो छ, वैकुण्ठमै पुग्यौ के जस्तो छ। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हेर्नुहोस् दाइ कस्तो छ वैकुण्ठमै पुग्यौ के जस्तो छ। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे चारैतिर छ हिमाल टल्केको, यही हो हाम्रो प्रकृति झल्केको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा। हिमाल टल्केको यही हो हाम्रो प्रकृति झल्केको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा।
ए प्रकृतिले पिराती गाँसेको धौलागिरी, क्या राम्रो हाँसेको धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। पिराती गाँसेको धौलागिरी, क्या राम्रो हाँसेको धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बयान गर्नै सकिन्न यसको, हे जगन्नाथ भलो होस् यो देशको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती औला नत्र फेरिमा।
पुग्यौँ जगन्नाथ मन्दिर अब सबको हट्ने छ सारा पिर धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा। जगन्नाथ मन्दिर अब सबको हट्ने छ सारा पिर धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
ए एक आपसको आशंका घटेर देशमाथि जाओस्, भ्रष्टाचार हटेर धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा। आशंका हटेर देशमाथि जाओस्, भ्रष्टाचार हटेर धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
हे सबैजना यही ठाउँमा धाउने शक्ति दिउन्, कुविचार हटाउने धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा। यही ठाउँमा धाउने शक्ति दिउन्, कुविचार हटाउने धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
ए सुशान्तिले सबैमा छाओस्, बाढी पहिरो कहिल्यै नि नआओस्। धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, सबैमा छाओस्, बाढी पहिरो कहिल्यै नि नआओस्। धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
हे जति क्षति भयो दाइ पहिले नि यसैको बार माग्या छु मैले नि धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा। भयो दाइ पहिले नि यसैको बार माग्या छु मैले नि धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
ए हाम्रो बोली संसारभर गा होला, परदेशीलाई कति याद होला। धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, संसारभर गा होला, परदेशीलाई कति याद होला। धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
हे कति राम्रो रहेछ गाउँ बेसी, छिट्टै गाउँ घर फर्किनु परदेशी। धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा। रहेछ गाउँ बेसी छिट्टै गाउँ घर फर्किनु परदेशी। धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
ए गाउँकै माया मुटुमा छ र त नाचिरहेछन् उमेश र भरत।
हे धेरै बयान गर्दछु म उनको गाउँ बनाउने उद्देश्य छ उनको धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा। गर्दछु म उनको गाउँ बनाउने उद्देश्य छ तिम्रो धौलागिरीमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा, धौलागिरीमा सके गुण फिरौला नत्र फेरिमा।
ए तेजेन्द्रको हट्या छ पिर, अझै निर्माण हुँदैछ मन्दिर।
सबलाई आछ दसैँको टीका भलो गरे कालिका मालिका।
हे गरेका छौँ मन्दिरको दर्शन, कोहीको आँसु नपरोस् वर्षन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मन्दिरको दर्शन कोहीको आँसु नपरोस् वर्षन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सधैँभरि मागेको भक्तिले फलोस् फुलोस् जगन्नाथ शक्तिले धौलागिरीमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मागेको भक्तिले फलोस् फुलोस् जगन्नाथ शक्तिले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कसैको मन छ भने फाटेको पुग्छ यहाँ, सोचेको आँटेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। छ भने फाटेको पुग्छ यहाँ, सोचेको आँटेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए अशोक खत्री कलानिधि शर्मा विकासको मूल पुर्याइदेऊ घर घरमा। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कलानिधि शर्मा विकासको मूल पुर्याइदेऊ घर घरमा। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सडक पानी बिजुली आओस् अब गाली, नेताले नपाओस् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बिजुली आओस् अब गाली, नेताले नपाओस् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए घरै पछि गाई भैँसी पालुन अन्न यहीँ होस् पैसा कहीँ नफालुन। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गाई भैँसी पालुन अन्न यहीँ होस् पैसा कहीँ नफालुन। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कृषि प्रधान यो हाम्रो देशैमा, खेती गरौँ फाइदा छ यसैमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। यो हाम्रो देशैमा खेती गरौँ फाइदा छ यसैमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए आशिष माग्यौँ मन्दिरमा पुजेर पुर्याउ देउता हाम्रो माग बुझेर। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मन्दिरमा पुजेर पुर्याउ देउता हाम्रो माग बुझेर। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे आफ्नो गाउँघर सबले मन पराओस्, विदेश जाने चलनै हराओस् धौलागिरीमा,
नारायण रायमाझी, बद्रीनाथ पराजुली, शर्मिला गुरुङ, माधव भण्डारीको यो निकै मिठो गीत अहिले हामीले यो कोटको अन्नपूर्ण जगन्नाथ मन्दिरको यो आँगनीबाट तपाईँ संसारभरिका दर्शकलाई सुनायौँ। हे जगन्नाथ देवता, हे अन्नपूर्ण देवता, अरू सम्पूर्ण कालिका मालिका सबैले हाम्रो पुकार यही छ। म्याग्दी जिल्लामा पहिला गएको मराङ, बिम, दाना लगायतका ठाउँको पहिरोले म्याग्दी आक्रान्त छ। धारापानीको पहिरोले पनि, ताकमको पहिरोले पनि म्याग्दी आक्रान्त छ। यी चिजबाट फाटेका मनहरूलाई अब कहिल्यै त्यस्तो विपत्ति नहोस्, यहाँका जनतालाई राम्रो होस्, प्रवासमा जानेहरूलाई पनि राम्रो राम्रो शुभ होस्, भलो होस्। यसरी उमेश जस्तै फर्किएर टक्क गाउँको सेवा गर्ने शक्ति मिल्ने खालको होस्। सबै सबै जति पनि यो दराबाट यो मन्दिरमा पहिला पहिला जात्रामा आउनुभएको थियो, ओहो हामी त्यहाँ जात्रामा यस्तो रमाइलो भएको थियो, हामी यहाँ राम्रो रातभरि गीत गाएको थियौँ, यहाँ दोहोरी गाएको थियौँ, यहाँ यस्तो भएको थियो, इन्द्रेणी यहाँ पुगेछ भनेर कतिले सम्झिनु भयो होला। कति त आउन खोज्दा खोज्दै पनि आउन नसक्ने बुढाबुढी भइसक्नुभयो होला। तपाईँहरू सबै सबैलाई हामीले सम्झेका छौँ। हामीलाई यहाँसम्म ल्याउने सम्पूर्ण धारापानी भूतपूर्व विद्यार्थी सङ्घलाई जोरदार तालीसहित हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ। आफ्नो ठाउँमा पढेर बाहिर गएपछि आफ्नो ठाउँलाई विकास गर्ने हो, आफ्नो ठाउँको भलो चाहने हो। हाम्रो अशोक खत्रीजीलाई पनि म भन्छु, अब तपाईँहरूले 5 वर्षको लागि जित्नु भएको छ, एकदम बुलन्द आवाजमा काम गर्नुहोस्। हामी पारी बिमामा पहिरो आएको थियो, त्यहाँ गएको थियौँ। रेशम जुगजाली भाइ हुनुहुन्थ्यो, उहाँले मलाई भाइ तपाईँले कति महिनामा यहाँ गाडी ल्याउनुहुन्छ भनेर सोद्धा, दाइ म 1 महिनामा गाडी ल्याउँछु, सहयोग जुटाउनु पर्छ भन्नुभएको थियो। हामी पछि झन्डै करोडौँ पैसा लिएर आउँदा गाडीमै सरर जान पायौँ। हामीलाई लागेको थिएन कि त्यहाँ जान पाइएला भनेर। राजाराम उपाध्याय गुवा गुवा रोएर मलाई अँगालो मार्नु भएको थियो। वास्तवमा ती साथीहरू म्याग्दी मुनाले यति धेरै सपोर्ट गर्छ, दानामा पनि धेरै सपोर्ट गर्नुभएको थियो, जताततै गर्नुभएको थियो, उहाँहरूलाई जोरदार ताली दिन्छु। चक्रबहादुर थापा दाईलाई पनि सम्झिएको छु, उहाँ तल व्यवस्थापनमा हुनुहुन्छ। अहिले हाम्रो तेजेन्द्र थापा, उमेश जङ थापा, भरत थापा, रिमबहादुर थापा, यो थापै थापाको पहिला राजा भएको ठाउँ हो। यो थापाको कोट, थापाको राजा भएको ठाउँमा तपाईँहरू सबै जाग्नुहोला। यहाँका हरेक जाति जनजाति, यहाँका समुदाय, देवीस्थान, मगरदाङ, पन्थोक, राजदाङ, यता बिम, मलकबाङ, खिबाङ, मुदी, बुर्जा, लुलाङ, लमसुङ, खोरिया, मुना, दर, ताकम, यी सबै सबै गाउँका सबै जनताको भलो होस्। सबै म्याग्देलीहरूले एउटा आँट गरून्, इन्द्रेणी टिम विश्वभरि पुग्न सक्ने शक्ति मिलोस् र जगन्नाथ भगवान्ले इन्द्रेणीलाई विश्वव्यापी बनाउँदै संसारका मान्छेले माया गरून् गरिराख्नु भएको छ। हाम्रो सिङ्गो टिम यहाँ आएर यही वर माग्दछ र आज विशेष गरी खुसी लाग्छ। यहीँका एकजना भाइ हुनुहुन्छ, एमआरबी भलक बिबिजङ थापा भाइलाई पनि मैले यहाँबाट मिस गरिराखेको छु। उहाँ देशका दूर दराज टाकुरा टाकुरामा पुग्नुहुन्छ र प्रकृति चिनाउनुहुन्छ। अहिले थाइल्यान्डतिर कता हुनुहुन्छ, उहाँको पनि यात्रा एकदम सुगम होस्। राम्रो गरेलाई राम्रो भन्नुपर्छ। हामी चाहे चिनाकोटको दरबारमा पुग्दा होस्, चाहे अरू ठाउँमा जाँदा होस्, हामी हरेक ठाउँ बरङ्जादेखि लिएर विभिन्न ठाउँमा गएका छौँ। पहाडी खड्क गर्बुजाजीलाई पनि हामीले यहाँबाट सम्झेका छौँ। यहाँ धेरै कलाकारहरूलाई सम्झना छ। नमस्कार तेजेन्द्र दाई, यहाँलाई हार्दिक स्वागत।
कृष्ण करेलजी लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई मेरो नमस्कार तथा श्री जगन्नाथ अन्नपूर्णले तपाईँहरूको लागि धेरै रक्षा गरून्, तपाईँहरूले आँटेको काम पूर्ण गरिदिउन् भन्ने मेरो भगवान्प्रति प्रार्थना छ। तपाईँहरू यस कोटमा आएर हाम्रो कोटको चाहिँ प्रचार गरिदिनु भएकोमा हामी 15 गाउँका जनताहरू एकदम खुसी छौँ। हाम्रो कोट र हाम्रो यो वडाको चाहिँ प्रसार प्रचार गरी हामीहरूलाई एकदम उच्च स्थानमा राखिदिनु हुन म हाम्रो इन्द्रेणी ग्रुपलाई।
अब तपाईँ त निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ, अब के के बन्दैछ भन्नुहोस् त?
हजुर
मन्दिर त्यति राम्रो बनेछ, यहाँ यति राम्रो ठाउँमा आउँदा त विशेष खालको बनाउने कार्ययोजना होला नि।
छ। अब हाम्रो यहाँ एउटा हेलिप्याड ग्राउन्ड बन्दैछ, त्यस्तै गरेर अब सट्टलहरू बन्दैछ यहाँ, किनभने यो डाँडा अब पहाडी इलाका छ, पानी बर्सातहरू आउँछन्, त्यहाँ बस्नको लागि मेला हेर्न आएकोलाई, पूजा गर्न आएका धर्मावलम्बीहरूलाई बस्ने ठाउँ छैन, अझै पुगेको छैन, उहाँहरूको लागि त्यो बन्दैछ। अर्को
त्यो बनाउनुको लागि राज्यले गरेको छ कि सबै विश्वभरि हेर्नुभएका मानिसलाई सहयोग गर्न पनि
हामीहरूलाई यो सहयोग गण्डकी प्रदेशबाट लगाएर केन्द्रीय सङ्घबाट सहयोग भएको छ र धौलागिरी गाउँपालिकाबाट पनि हामीहरूलाई सहयोग भएको छ। यहाँ
देश विदेशमा बस्ने आफ्नो ठाउँ बनाऊँ भन्नेहरूलाई पनि अपिल गर्नुभएको कि नै?
यो मन्दिर बनाउँदाखेरि 1 करोड 3 लाख रुपियाँ हामीले जम्मा गरेर यो मन्दिर बनाएका छौँ।
त्यो को कोले जम्मा गर्नु?
यो अमेरिकाबाट, जापान, कोरिया, अस्ट्रेलिया, जर्मन अनि नेपाल अन्य देशहरूबाट पनि आएको छ।
जहाँ जहाँबाट जसले सहयोग गर्नुभयो तपाईँहरूलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान।
धन्यवाद।
हेर्नुहोस् त, आखिरी चोला मरेर जाने हो, आफ्नो ठाउँ बनायो भने त आहा विदेशमा बसेर दुःख गरेर पनि आफ्नो ठाउँ बनाएछन् भनेर तपाईँका पितृहरू कुलहरू कति खुसी हुन्छन्। त्यसकारण यहीँ जन्मिए, यहीँ हुर्किए, यहीँ जुगौँ बिताए हाम्रा पिता पुर्खाले। त्यसकारण यो थलोलाई बनाउनु हाम्रो कर्तव्य पनि हो। जो जोले 5 रुपियाँदेखि 5 करोडसम्म दिने जो जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै सम्मान छ, उहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। धेरै धन्यवाद। तपाईँ लाग्नुहोला, म्याग्देली जनता असाध्यै मनकारी हुनुहुन्छ, जे जे चाहनुभयो त्यही त्यही बन्छ है।
हाम्रो इन्द्रेणी टिम र कृष्ण कँडेलज्यूलाई के अनुरोध गर्छु भनेपछि यहाँको शक्तिपीठ ओडान एउटा छन्, तपाईँले यो ठाउँलाई छोड्नुभन्दा पहिला उहाँलाई गएर प्रार्थना गरेर केही माग्नुहोस् र समय पाएपछि फेरि एउटा पाठा बोका लिएर या भकल पुरा गरिदिनुहोस्, तपाईँलाई आँटेको चिताएको कुरा पुग्दैछ। धन्यवाद।
वार्ड अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज इन्द्रेणी आइपुगेको छ, के भन्नुहुन्छ यो मन्दिरमा एकदम आत्मसाक्षी भगवान्लाई साँची राखेर 5 वर्षमा के के गर्नुहुन्छ र के के छ योजना भन्नुहोस्।
धन्यवाद हाम्रो सम्पूर्ण इन्द्रेणी टिमलाई। धौलागिरीको समृद्ध एउटा प्रवर्धनको लागि जुन हाम्रो एजेन्डा थियो त्यो एजेन्डालाई थप ऊर्जा दिनको लागि हाम्रो इन्डियन टिम यहाँसम्म आएर हाम्रो चाहिँ विश्वव्यापी जुन प्रचार प्रसारको लागि धौलागिरी गाउँपालिकाको एउटा ताकमकोट, यो ताकमको मात्र नभएर यो समृद्ध धौलागिरीको नै ताकमकोट भएको हुनाले यसको विकास र उन्नत प्रगतिको लागि जसरी चाहिँ तपाईँहरू विश्वव्यापी प्रचार प्रसार गर्दै हुनुहुन्छ, मेरो भित्री मनदेखि र धौलागिरी गाउँपालिकादेखि नै र मेरो वडाको टिमदेखि नै समस्त धौलागिरीवासीदेखिको तर्फदेखि नै मेरो हार्दिक नमन प्रकट गर्न चाहन्छु।
यो ठाउँमा एउटा पुल बनाउँदा 35 लाख 5 लाख नपरेलाई खायो भन्ने प्रचार छ, के प्रण गर्नुहुन्छ सबैले साँची राखेर 1 रुपियाँ खाए आमाको रगत खाने 5 वर्षमा गर्छौँ भनेर के भन्नुहुन्छ ल भन्नुहोस्।
सम्भवतः भन्नुपर्दा हाम्रो ठाउँ भौगोलिक हिसाबले एकदम पछाडिएको छ र हाम्रो चाहिँ विभिन्न स्रोतका साधनहरू त छन्, तर यसलाई चाहिँ समृद्ध विश्वव्यापी र देशव्यापी बनाउनको लागि जस्तै अब यातायातका साधनहरू, बिजुलीहरू, हरेक कुराहरूका अभावको भएको कारणले गर्दाखेरि एउटा पुल बन्न गएको थियो। त्यो पुलमा हामी पनि त्यसमा देख्दै आएको र सुन्दै आएको र न्युज 24मा चाहिँ यो आएको थियो, आउँदा पनि उहाँले भन्नुभएको थियो र अहिले चाहिँ त्यो पुल जुन हामीले सोचेका थियो तर त्योभन्दा राम्रो रहेछ भन्ने कुरा हामीले अहिले बल्ल बाढी पहिरो जाँदा पनि त्यो पुल केही नभएको हिसाबले गर्दाखेरि अहिले चाहिँ राम्रै छ भन्ने हामीलाई लागिरहेछ। किन भन्दा काम गर्नेलाई चाहिँ काम गरेको भन्नुपर्छ, होइन भरम छर्नुहुन्न भन्ने मेरो चाहिँ, किनभने अहिले हजुर एकदम एकदम, किन भन्दा अहिले चाहिँ काम गर्ने पालो हाम्रो आउँदैछ।
भरम छर्नुहुन्न भन्ने मतलब हो, त्यहाँ भ्रष्टाचार भएको छैन भन्ने तपाईँको भनाइ हो।
किन भन्दा हामीले पनि काम गर्ने क्रममा चाहिँ विभिन्न प्रकोपको कारणले गर्दाखेरि पुलहरू भत्किने यताउति गर्ने कुरो हुनसक्छ अथवा कुनै पनि प्रकोपले गर्दाखेरि दैविक शक्तिसँग कसैको पनि केही लाग्दैन, त्यही भएको कारणले गर्दाखेरि राम्रो छ।
अब जे होस् आत्मसाक्षी छ, अब हामीले राम्रो काम गर्छौँ।
अब अवश्य पनि, किनभने हाम्रो चाहिँ एउटा युवाको टिम चाहिँ अहिले युवाको टिम चाहिँ हाम्रो धौलागिरी गाउँपालिकाले पाएको छ। किनभने विभिन्न यता शिक्षा क्षेत्रमा चाहिँ 9 वर्ष प्रिन्सिपल गरेर चाहिँ म अहिले राजनीतिक क्षेत्रमा होमिएको छु, होइन। काठमाडौँमा स्नातक सकेर म चाहिँ गाउँमा आएर 21 वर्षको उमेरमा म चाहिँ धौलागिरी एकाडेमी एन्ड बोर्डिङ स्कुलमा प्रिन्सिपल भएको सबैलाई अवगत नै छ। र मेरो क्षमताले भ्याएसम्म, मेरो एकताले भ्याएसम्म एउटा धौलागिरी गाउँपालिका वडा नम्बर 7 ताकमलाई मात्रै नभएर युवाहरू चाहिँ बढी चाहिँ युवाहरू चाहिँ विदेशतिर जाने तर चाहिँ असोखटी चाहिँ गाउँतिर पस्ने यो एउटा चाहिँ सन्देश पनि हो जस्तो लाग्छ मलाई। धौलागिरी गाउँपालिकाका लगभग लगभग 7 भाइ छोराहरू छन् भने 7 भाइ नै विदेश छन् र 7 बहिनी छोरी छन् भने लगभग 3-4 वटा त अवश्य पनि विदेशमा छन्। यो कुराहरूलाई रोक्नको लागि अब हाम्रो जुन भिजन छन् ती भिजनहरूलाई चाहिँ टेकेर, जस्तै हाम्रो अहिले चाहिँ ऐतिहासिक ताकमकोटको एउटा मन्दिरको साँची राख्दै तपाईँहरूसँग मैले इन्डियन टिम लगायत धौलागिरी गाउँपालिका ताकम वडा नम्बर 7सँग चाहिँ प्रतिबद्धता पनि गर्नुपर्छ कि, किन भन्दा हामीहरूको चाहिँ भिजन एउटा चाहिँ व्यक्ति व्यक्तिमा मात्र नभएर हाम्रो चाहिँ समस्त धौलागिरीमा नै पुग्छ भन्ने हजुरहरूलाई चाहिँ अवगत गराउँदै म एउटा प्रतिबद्धता गराउन चाहन्छु तपाईँहरूसँग।
संसारभरिका दर्शकमा विजयादशमीको शुभकामना गर्दै यो नवमीको दिन भव्य कार्यक्रम हामी देखाउन गइरहेका छौँ।
धन्यवाद हाम्रो इन्द्रेणी कार्यक्रमलाई। धौलागिरी गाउँपालिकाको विकट ठाउँमा आएर हाम्रो यो जगन्नाथ अन्नपूर्ण कोटको पहिचानको लागि यति कष्ट गरेर यसको पहिचान लिएर हाम्रो विश्वव्यापी ठाउँमा फैलाइदिनु हुने हाम्रो कृष्ण कँडेल सरलाई हाम्रो यो निवर्तमान वडा अध्यक्षको तर्फबाट र निर्माण समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब दुखी दलिद्री सबैको भलो गर्नुहुने कृष्ण कँडेलजी साँच्चै नै कलिका कृष्ण भगवान् हुनुहुन्न कि जस्तो मलाई लागेको छ। इन्द्रेणी कार्यक्रम मैले पनि हेरिरहन्छु टिभीमा र धेरै राम्रो छ उहाँहरूको कार्यक्रम। यहाँ आएर यति कार्यक्रम गरिदिनु भयो। हाम्रो यो धौलागिरी गाउँपालिकाको 7 नम्बर वडा सहित यो पालिकाकै पहिचान गरिदिनु भएकोमा म यो जगन्नाथ अन्नपूर्ण मन्दिरको पुरोहितको तर्फबाट र निवर्तमान वडा अध्यक्षको तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो मन्दिरको विशेषता के हो भन्नुहोस् त?
कसैले केही वर माग्यो भने यहाँ पुर्याइदिनुहुन्छ। जस्तो उदाहरण छ, यो मन्दिरको शिलान्यास गर्दाखेरि हाम्रो थम्मया थापा आउनुभएको थियो, भूपेन्द्र थापा, अरुण मल्ल आउनुभएको थियो। उहाँहरूले शिलान्यास गर्नुभयो। अनि मै थिएँ यहाँ प्रसाद लिएर जाँदाखेरि हाम्रो अरुण मल्लजीले ठिक छ मैले खाएँ भन्नुभयो क्या मलाई। अब अनि त्यसो भनेपछि लिनु भएन। अनि पूजासुजा सकियो। अनि हेलिकप्टर स्टार्ट गर्ने भनेर जाँदाखेरि स्टार्ट भएन। अनि उहाँले फोन गर्नु, कहाँ कहाँ सुन्नुभयो, के के गर्नुभयो, कतै पनि भएन। अनि म गएर फेरि यहाँ तपाईँहरूले प्रसाद ससाद लिनु भएन होला, हाम्रो जगन्नाथ साथ छन् गएर फेरि क्षमा माग्नुहोस्, पूजा गर्नुहोस् अनि प्रसाद लिनुहोस्, तपाईँहरूको हेलिकप्टर स्टार हुन्छ भनेपछि उहाँले त्यसै गर्नुभयो। आएर नभन्दै फेरि स्टार भयो।
जोरदार ताली।
अहिले विशेष ठाउँमा हजुर आउनुभएको छ, जहाँ कोटको जगन्नाथ अन्नपूर्णमा उहाँले चाहिँ हजुरको मनोकामना पुरा होस् र रक्षा गरून्, यही नै भन्न चाहन्छु। र हाम्रो देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण दाजु, I love you. तपाईँले गरेको काम महान छ।
पुरानो जगन्नाथको स्ट्रक्चर एकदम बेग्लै थियो होइन, त्यो स्ट्रक्चरलाई पनि थोरै परिमार्जित गरियो। यसरी परिमार्जित गर्दै गर्दा, विकास गर्दै गर्दा पुरातात्विक नीति नियमहरू अथवा त्यो प्रचलनहरूलाई थोरै जोगाएर चाहिँ विकास गरे एकदमै राम्रो हुन्छ जस्तो हाम्रो मान्यता।
ढुङ्गाको मन्दिर हो के अरे, ढुङ्गाले छाएको थियो।
हे आइपुग्यो जगन्नाथ, पाइयो आज इन्द्रेणीको साथ, धौलागिरीमा धौलागिरीमा हो सके गुन्ती रौला नत्र फेरिमा। हस्, धन्यवाद।
हाम्रो यो जगन्नाथ अन्नपूर्ण मन्दिरको ठिक पछाडिपट्टि हाम्रो शक्तिपीठ ओडान देवताको थान यहाँ छन्।
हजुर हजुर,
यहाँ मागेको वर कसैलाई चाहिँ अहिलेसम्म असफल भएको छैन। त्यसले गर्दाखेरि कुनै पनि सेलिब्रेटीहरू यहाँ आउनुहुन्छ भनेपछि शक्तिपीठमा आएर दर्शन गर्ने, माग्नुहोस्, के माग्न चाहनुहुन्छ मनले माग्नुहोस्। हजुर, हिजो पुरा कालमा हाम्रो तिनवटा कोटका चाहिँ नि ओडानहरू आपसमा लड्थे शक्तिपीठमा। यहाँ ओडानहरूको चाहिँ लडाइँ हुन्थ्यो, ऊ सत्ययुगको कुरा। त्यसले गर्दा लड्नेको अवस्थामा के भयो भने हाम्रो ओडान देउताको चाहिँ एउटा खुट्टा खस्यो, खुट्टा भाँचियो।
हो,
भाँचेपछि फेरि यो खुट्टा दोबारा हाल्नको लागि हाम्रो यी सिवाङमा गुठी खाएर बसेका टोमाटाले उनले चाहिँ खुट्टा हाल्ने बित्तिकै उनी पनि मरे, उनको पुरै अप्ताली नै पर्यो। त्यसले गर्दाखेरि हामी यहाँ आएर सबभन्दा पहिला ओडान देउतालाई प्रार्थना गरेर आफूलाई वर मागेर यहाँबाट बिदा भइन्छ।
यो तामाका ताउला त्यतिखेर फौजहरूले खाना पकाएर खाने ताउलाहरू नि भयो। अनि उनीहरूको नि हतियारहरू, अनि यहाँ ठेला भनिन्छ अब ठेला, त्यतिखेर
ओहो,
यहाँ एकदम प्रचलित छ ठेला पनि।
फलाम ठेलाहरू, अनि भुवानी।
हामीले चाहिँ यो शक्तिपीठ।
ल ल, जय नरसिंहदेव।
अच्छा,
फोटो खिचाउँ।
हामी दर्शक पनि पूजा गरेर फर्क्यौँ। आज हामी पहिलो चरणमा इन्द्रेणी आएका छौँ, विशेष जात्रामा आउने छौँ।
मलाई एउटा फोटो नभए नि भन्नु छ।
हेलिकप्टर आइसकेको छ।
बाबु
कुरा गर्ने माटो गीत हुनु पर्यो क्या आनालाई त।
होइन, बाटो होइन।
तल अगाडि हेर्नुहोस् त कस्तो ठिक छ, अनि माया ठिक छ।
यसरी कोटको जगन्नाथमा पनि आएर पैदल यस्तो बाटो तपाईँले देख्नुभयो होइन, यस्तोको के अरे ठाउँमा पनि आएर तपाईँको सम्पूर्ण टिमलाई ल्याएर यो सन्देश दिएर जानुभयो। अनि हाम्रो जुन जगन्नाथ मन्दिरको चाहिँ जो चाहिँ विज्ञापन छ विश्वभरि चाहिँ रहने नेपालीहरूले चाहिँ के अरे यो थाहा पाउनेछन्, एकदम हर्ष लागिरहेको छ। किनकि चाहिँ
Thank you मेरो दाइ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उमेश राणा दाईका सबै साथीलाई पनि हृदयदेखि सम्मान छ। कस्तो लाग्यो इन्द्रेणीको कोटमाथिको गाना? जति राम्रो झन् मन कोमल उयो Umesh Rana.
Thank you, thank you भाइ तपाईँलाई। अब कतिले चलाउने नभएर हो कि त
होइन,
लडेर यार, लड्यो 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 लड्यो। साइन एक त नब्रेक लाग्छ। देखियो त अलिक राम्रो
दौडु भएको छ दर्शकवृन्द, हेर्नुहोस् त क्या रमाइलो छ यो ठाउँ। माथि मन्दिर हिँड्नु न,
देखि त अलिक राम्रो भयो।
1 मिनटको गाडी छ भनेपछि काफल डाँडाबाट अब हामी ताकम गाउँमा धारापानी जाने काम।
आइन भाइ हेर्नु न।
हामी कोटबाट फर्केर आएका छौँ। यो काफल डाँडा हो। काफल डाँडा तल ताकम। साँच्चै रमाइलो छ यो प्रकृति, लोभै लाग्दो छ यो प्रकृति हेर्दाखेरि। दर्शक, ऊ त्यो गाउँभन्दा पारिपट्टि नौलिस्नेको भिर, त्यहाँभन्दा उतापट्टि मराङ र नौलिस्नेको भिरबाट हामी गएका हौँ, जहाँ खड्क गर्बुजा दुर्घटना भएको ठाउँ त्यही पारीको हो। धौलागिरी गाउँपालिकाको एकमात्र उच्च मावि सिबाङ, यो गाउँ हो सिबाङ र पर पर डाँडाको छात्रावास हो। साँच्चै राम्रो छ सिबाङ।
पखेन।
त्यही अब 700-800 हुन्छ।
700-800। यसलाई खान्डे डोको भन्छ, दाउरा काट्ने डोको हो।
होइन, दाउरा काट्ने। हजुर,
एक वर्षमा कतिवटा डोका बुन्नुहुन्छ?
एक वर्षमा त्यही अब 40-50 त बुनिन्छ होला घर खर्च।
एउटालाई कतिमा बेच्नु? 700-800मा। अलिअलि घर खर्च चल्छ।
अब दुःख अनुसार चलाउनु पर्ने छ।
घर कहाँनिर हो?
अब ससुराली यहाँ हो, घर चाहिँ मेरो लुलाङ हो।
घर मेरो लुलाङ, ससुराली यता।
हजुर
यस्तै ढोका बुने पनि टार्छु घरका व्यथा होइन?
हजुर, त्यही।
न्याउली रुँदै सुकेको डालीमा, सुकेको डालीमा, म त जान्छु यो खोला कालीमा, पर्यो पानी झऱ्यो बलेनी, लाखो माया छोड्दैन म पनि, दुवटैको नदी बगेनी।
झर्यो बलेनी लाखो माया छोड्दिन म पनि रगत बगेनी।
आहा, नाम के हो दाइ?
मेरो नाम टेकप्रसाद विक हो, म रसाली हो, टेकप्रसाद रसाली।
विक रसाली।
हजुर।
आहा, ल यसको केही चुट्टा किनेर खानुहोस्।
ओहो,
तपाईँलाई धन्यवाद। जसले आफ्ना गाउँका उत्पादन बनाउँछ, जसले आफ्नै गाउँ भएका सरसामानलाई उपभोग गर्छ, लगेर बेच्छ, गुजारा टार्छ, आत्मनिर्भर बन्छ, त्यस्तालाई मेरो सलाम है।
हजुर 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 हजुर, नमस्कार।
तपाईँलाई धन्यवाद छ है।
अब
हजुर नमस्कार।
हस्,
चिन्नुहोस् कृष्ण कँडेल, कलियुगको कृष्ण, भगवान कृष्ण।
ए
मान्छे पनि दुग्रिने मान्छे हो।
हजुर
तपाईँलाई कस्तो लाग्यो आज भन्नु
ल त उहाँको इनर्जी यस्तो छ कि उहाँको इनर्जी अलिकति मैले पाउँदाखेरि म यसरी कुदिरहेको छु, म भित्र यति सिर्जना बगिरहेछ।
हजुर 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 हजुर।
म कृष्ण दाईसँग एक महिना सङ्गत गरेर हिँड्यो भने म कृष्ण दाईको मुनि मुनि भएर निस्किन्छु जस्तो लाग्छ कृष्ण दाई मलाई।
हो?
हाम्रो
हो एकदमै।
तपाईँ त काठमाडौँ थिएटरबाट सिकेको आर्टिस्ट हो नि।
सर कृष्ण कँडेल सर हुनुहुन्छ।
हो, म आर्टिस्ट हो एउटा हुनलाई।
तपाईँ त के गर्नुहुन्छ त्यहाँ?
मैले नाटक गर्थेँ।
अलिकति यहाँ नाटक गर्नुहोस् त।
तपाईँले दुःख गरेर धोको बुन्नुहुन्छ,
हजुर
यही धोकोमा ल्याएका दाउराहरूले भोलि,
हजुर हजुर
यही दोखोमा ल्याएका दाउराहरूले
हजुर
तपाईँलाई बुढेसकालमा जलाउनु पर्यो भने
हजुर
तपाईँको परिवारमा के बित्छ होला? तपाईँ आफूले जुन परिश्रम गरिरहनु भएको छ,
हजुर।
यही दोकोमा तपाईँको छोराले तपाईँलाई बोकेर हस्पिटलसम्म लान्छ र मोटर बाटो छैन भने
मेहनतलाई चाहिँ अब मेहनत निकाल्नै पऱ्यो, खर्च निकाल्नै पऱ्यो। आफ्नो मेहनत खर्च ननिकाले कसरी गुजारा चलाउने? अब यसमा चाहिँ अब धेरै अब बोल्न पनि जान्दैन म। अब के भने अब यो वनमा गयो, अब माथि माथि धुरी डाँडा टाँडा गयो, यसै निङ्लाहरू ल्यायो, यसलाई चाहिँ नि अब गिदरा फाल्यो, त्यहाँबाट यसलाई चाहिँ नि मलाई यसलाई चाहिँ कमलो बनायो, कमलो बनाएर यस्तै अब यही दोको सिर्जन बनायो। अब उहाँहरूकै हातमा हो, अब हामीले बनाएर लाने बेच्न लाने हो, उहाँहरूकै हातमा हो। हाम्रो त अब के लाग्यो र उहाँले चाहिँ 500 लैजाऊ भने लानै पऱ्यो, हजारै दिन्छु तपाईँले यस्तो मिहिनेत गर्नुभयो रहेछ, दुःख गर्नुभयो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ अब दिए पनि म त्यसमा पनि खुसी छु। अब 700 दिए पनि खुसी छु, 800 दिए पनि म खुसीमै छु। अब मेरो गुजारा यसै गरी चल्ने हो, त्यही हो। अब बुढो भयो।
तपाईँको यो कामप्रति एकदमै सम्मान श्रद्धा छ।
हजुर
तपाईँको यो हातको पेसा कहिले पनि नछोड्नुहोस्। तपाईँलाई यसले जिन्दगीभरि खान दिन्छ। यो सिप तपाईँको भावी पुस्तालाई पनि सिकाउनुहोस्, छोरा नातिलाई सिकाउनुहोस्। भोलि कोही बेरोजगार भएर बस्नु नपरोस्, आफ्नै गाउँमा स्थानीय उत्पादन गरेर।
हजुर। अब के भने यो निङ्ला काट्न जाँदा पनि अब धेरै जुगाले खान्छ, अब खुट्टाहरू जम्मै सबै रातै हुन्छ, जुगाहरूले धन्नै खान्छ। अब कुनै दिन चोट लाउँछ, उपचार अब पाइन्न गाह्रै छ। कमजोरी अवस्थामा चाहिँ अब यस्तो मेहनत त गर्नै पर्यो। यो मेहनत नगरेपछि त अब मुखमा मार कसरी पार्ने? अब बेलुका र बिहान त हात त जोड्नै पर्यो, अनि हात जोड्नको लागि यसलाई चाहिँ नि मेहनत गर्नै पर्ने हो।
हुन्छ, सलाम तपाईँलाई।
मेरो नमस्कार।
दर्शकवृन्द, यो ताकमको गाउँ हो। ताकमलाई माथि काफल डाँडाबाट हेर्दा हामी जहाँ पुगे पनि सम्झना छ लाखम। यही हो हजुर म्याग्दी जिल्ला फुलबारीको ताकम, धौलागिरी ताकम। ए हजुर म्याग्दी जिल्ला धौलागिरी ताकम। ए धारापानी पुग्नुपर्छ हिँड बाबु चाँडो, यही पर्यो काफलकोटको ताकमको टिकटक डाँडो।
टिकटक डाँडो झल्को लाली ओठको, झल्को लाली ओठको,
झल्को लाली मोटरसाइकल नपल्टाए पैसा दिन्छु कोटको। ल
पल्टाउन है दाइलाई।